यदि तपाईले प्योर इनर्जी कम्पनी लिमिटेडको आम सर्वसाधारणतर्फको आइपिओ भर्नु भएको छ भने यो कम्पनीको आइपिओ बाँडफाँड हुन गइरहेको छ। यस कम्पनीको आइपिओ हात पार्नका लागि कतिजना आवेदकले आवेदन दिनुभएको छ र आवेदकहरू मध्ये कतिजनाले यस कम्पनीको आइपिओ हात पार्दै हुनुहुन्छ र आइपिओ बाँडफाँड पश्चात चाहिँ यो कम्पनीले नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि चाहिँ कति ओपनिङ मूल्य प्राप्त गर्नेछ जस्ता विषयवस्तुमा यस कम्पनीको बारेमा चाहिँ विस्तृतमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। ओदर सेक्टरको प्योर इनर्जी कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री गरेर बाँडफाँड पनि गरिसकेको छ। यसैगरी दोस्रो चरणमा यस कम्पनीले योजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि, त्यसैगरी यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएर आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको थियो र आइपिओ भर्ने समय अवधिसम्म यस कम्पनीको आइपिओमा चाहिँ धेरैजनाले आवेदन दिइसक्नु भएको छ। ओडर सेक्टरको यस कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ NPBB+ रहेको छ र यो कम्पनीले आम सर्वसाधारणतर्फको आइपिओ जम्मा 11,95,200 कित्ता बराबरको चाहिँ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र आइपिओ भर्ने समयावधिसम्म जम्मा यस कम्पनीको आइपिओ हात पार्नका लागि चाहिँ 19,37,317 जना आम सर्वसाधारणले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो भने यो कम्पनीले निष्कासन गरेको 11,95,200 कित्ता बराबरको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 कित्ताका दरले बाँडफाँड गर्ने हो भने जम्मा 1,19,520 जनाले मात्र यो कम्पनीको आइपिओ 10-10 कित्ताका दरले हात पार्नुहुनेछ भने जम्मा 19,37,317 जना आवेदकहरूमध्ये 18,17,797 जनाको भने यो कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै जाने देखिन्छ। 2081 साल 12 महिना 28 गतेदेखि 2082 साल 1 महिना 2 गतेसम्म आम सर्वसाधारणले प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्तासम्मका लागि आवेदन दिन मिल्ने गरी यस कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको थियो र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेभिल इन्भेस्टमेन्ट रहेको थियो भने यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ 2082 सालको वैशाख 11 गते बिहिबार अर्थात् आज 9:30 जाँदाखेरि चाहिँ यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेभिल इन्भेस्टमेन्टले चाहिँ आइपिओको नतिजा प्रकाशन गर्न गइरहेको छ र हामीले यस कम्पनीको आइपिओको रिजल्ट चेक गर्नको लागि चाहिँ नतिजा प्रकाशन भएको 2-3 घन्टा पछाडि चाहिँ आइपिओ एलोटमेन्ट प्रोसेस अर्थात् आइपिओ रिजल्ट भन्ने वेबसाइटमा गएर चेक गर्न सकिन्छ। विभिन्न भिडियोहरूमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, मेरो सेयरबाट गएर तपाईँहरूले हेर्नुभयो भने चाहिँ भेरिफाइड मात्र देखाउनेछ तर एलोटेड not allotted भनेर चाहिँ त्यसै दिन देखाउँदैन र 1-2 दिन तपाईँले कुर्न पर्न सक्छ साथीहरू। त्यो भएको कारणले तपाईँले आइपिओ रिजल्ट चेक भन्ने प्रोसेसबाट सजिलैसँग चेक गर्नुहोला, इन्स्टन्ट तपाईँले चाहिँ त्यति बेला रिजल्ट थाहा पाउन सक्नुहुनेछ। र यो कम्पनीको इपिएस रेसियो भने 2.75 रहेको छ र यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि यस कम्पनीले प्राप्त गरेको ओपनिङ रेन्ज भने चाहिँ 96 रुपियाँ 45 पैसादेखि लिएर 289 रुपियाँ 35 पैसासम्मको ओपनिङ रेन्ज प्राप्त गरेको छ। विगतमा निष्कासन गरेका आइपिओ तथा एफपिओहरूको धेरै कम्पनीहरूले चाहिँ अधिकतम मूल्य नै ओपनिङ मूल्यका रूपमा प्राप्त गरेको हुँदा यो कम्पनीको ओपनिङ मूल्य पनि 289 रुपियाँ 35 पैसा नै हुन आउनेछ भनेर हामीले बुझ्न सकिन्छ। नेभिल इन्भेस्टमेन्ट इस्यु म्यानेजर रहेको यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ आज अर्थात् वैशाखको 11 गते बिहिबारका दिन चाहिँ 9:30 जाँदाखेरि हुन गइरहेको छ र ती को भाग्यशाली हुन् जसले 1,19,520 जनाले मात्र यो कम्पनीको 10-10 कित्ताका दरले चाहिँ आम सर्वसाधारणतर्फको आइपिओ हात पार्ने छन्। यदि तपाईँले यो कम्पनीको आइपिओ हात पार्नुभयो भने चाहिँ एलोटमेन्ट भनेर लेख्न नबिर्सनु होला। यसै गरी तपाईँले यो कम्पनीको आइपिओको रिजल्ट चेक गर्नुभएको छैन भने कमेन्ट सेक्सनमा ओम लेख्नुहोला। यो कम्पनीको आइपिओ हात पार्नु भने सजिलैसँग तपाईँले चाहिँ 10 देखि 15 हजारसम्मको चाहिँ मुनाफा हासिल गर्न सक्नुहुनेछ। यो कम्पनी पनि लो क्याप कम्पनी रहेको छ र अधिकतम यो 2000 भन्दा माथिसम्म पनि पुग्न सक्ने सम्भावना देखिन्छ। यदि यो कम्पनीको आइपिओ हात पार्ने हरेक व्यक्तिहरूले चाहिँ होल्ड गर्दै जानुभयो र सप्लाई र डिमान्डको जोन चाहिँ धेरै चाँडो आएन अर्थात् धेरै चाँडो चाहिँ सप्लाई आएन भने यो कम्पनीको आइपिओ हात पार्नेले पनि राम्रै मुनाफा प्राप्त गर्न सक्ने देख्न सकिन्छ। ओदर सेक्टरको भए तापनि यस कम्पनीले चाहिँ एकदमै राम्रो इक्टा रेटिङ प्राप्त गरेको छ। NPBB+ भनेको इक्टा रेटिङ चाहिँ यस कम्पनीले चाहिँ वित्तीय उत्तरदायित्व वहन गर्न सक्ने क्षमता चाहिँ स्ट्रङ रहेको छ भनेर हामीले बुझ्न सकिन्छ। कम्पनी एकदमै राम्रो कम्पनी रहेको छ र यो कम्पनीले पनि एकदमै राम्रो पर्फर्मेन्स चाहिँ दोस्रो बजारमा गर्नेछ। यो कम्पनीको आइपिओ चाहिँ यो भिडियो हेर्ने सबैजनालाई पर्यो। तपाईहरुलाई हार्दिक शुभकामना छ। आजको भिडियो थियो प्योर इनर्जी कम्पनी लिमिटेडको ओपनिङ।